नमस्कार साथीहरू, नजिकै गरेका प्रदेशका तथा सङ्घको इक्जामहरूलाई लक्षित गरेर नेपाल परिचयलाई चाहिँ एमसिक्यूमा ल्याएर यहाँहरू समक्षमा उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। एकदमै धेरै क्वेसनहरू तपाईँलाई जीके चाहिँ सोध्ने भनेकै यही नेपाल परिचयबाटै हो। सरकारको यो आधिकारिक दस्तावेज पनि हो। तपाईँको लगभग 15वटा क्वेसन 30 पूर्णाङ्क, यदि तपाईँको जीके हैन 60 पूर्णाङ्कको छ भने त्यसको आधा जति यहाँबाट सोधेको हुन्छ। तपाईँले यो थाहा पाउनु पनि भएको छ। यसलाई चाहिँ धेरै धेरै साथीहरूले खोजिरहनु भएको थियो। मैले एमसिक्यूमा तपाईँहरूलाई प्र्याक्टिस गर्न सजिलो होस् भनेर चाहिँ यसरी ल्याएर आएको छु है। भिडियोलाई लाइक गरिदिनुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, एकदमै महत्त्वपूर्ण रहेको छ। र यसलाई तपाईँले है पिडिएफमा लिन चाहनुहुन्छ भने लगभग 2000 क्वेसनहरू पिडिएफमा लिन चाहनुहुन्छ भने तपाईँले मात्रै 99 रुपियाँमा यसको पिडिएफ पाउन सक्नुहुन्छ। यो चाहिँ अफर हो। पहिला सुरुमा जोइन गर्ने तपाईँको 500 जना साथीहरूलाई चाहिँ हामीले यो उपलब्ध गराउँछौँ। त्यसको लागि यो स्क्रिनमा देखाइएको यो वाट्सएप नम्बरमा वाट्सएप वा भाइबर गर्नुहोला। ग्रुप चाहिँ हाम्रो भाइबरमा हुनेछ। ओके साथीहरू, कति मिलाउनुहुन्छ तपाईँले यसलाई कमेन्ट गर्दै जानुहोस् है, एकदमै महत्त्वपूर्ण छ। जस्तो म क्वेसन नम्बर 1 लाई पढ्नेछु, एकको तपाईँले एन्सर ठ्याक्क कमेन्ट गर्नुहोस्, नमिले पनि केही फरक पर्दैन है, सिकिन्छ, याद हुन्छ। ओके ल, 1 नम्बरको क्वेसन हेर्नुहोस् त के छ। नेपाल डट डटमा अवस्थित मुलुक हो हैन। सुरुबाटै सुरु गर्दैछौँ है। दक्षिण एसिया वा पश्चिम एसिया वा उत्तर एसिया वा एसिया र युरोपको बिचमा भनेको छ है। अब एसिया त एसियामै पर्ने हो र कता हो त भन्दा दक्षिण एसियामा पर्छ है, सोध्न सक्छ, ख्याल गर्नुहोस् है। त्यसपछि 2मा हेर्छौँ अब हामीले, नेपाल दक्षिण एसियामा अवस्थित मुलुक हो भनेर भनेको छ। अब दक्षिण एसियामा त हो, दक्षिण एसियामा अवस्थित पनि कस्तो मुलुक हो भनेको छ। टापु मुलुक हो कि हैन, प्रद्वीपीय मुलुक हो कि, अर्धशिखलड हो कि, भूपरिवेष्टित हो भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन डी, भूपरिवेष्टित मुलुक हो है। र यसको चाहिँ एन्सर लगाएको हैन, हाइलाइट गरेको पिडिएफ चाहिँ तपाईँलाई म ग्रुपमा राखिदिन्छु, त्यसको लागि जोइन गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ, यो टाइपको सबैको आउँछ है, सबैको आउँछ। त्यसको लागि ग्रुप जोइन गर्नुहोस्। 99 रुपियाँ भनेको तपाईँले एकचोटि नास्ता खाँदा जाने पैसा हो। लगानी स्टडीमा गर्नुहोस्, पढाइमा लगानी गर्नुहोस् है, एक दिन बरु नास्ता नखानुहोस्। 2मा हेर्छौँ हामीले, 2मा हेऱ्यौँ है, भूपरिवेष्टित मुलुकको यो थाहा पाउनु भएको छ नि, ल्यान्डलक कन्ट्री हो नेपाल हैन, भारत र चीनको बिचमा अवस्थित छ। दक्षिण एसियामा त छँदैछ, त्यस दक्षिण एसियामा पनि हो र भूपरिवेष्टित मुलुक पनि हो। यो चाहिँ नेपालको हैन नर्मल परिचय हेर्दै जान्छौँ हामी है। त्यसपछि 3मा हेर्छौँ हामी, नेपालको अक्षांशीय अवस्थिति दिएका मध्ये कुन हो, जान्नै पर्ने कुरा हैन। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा नेपाल पर्छ कि 80 डिग्री 4 मिनट उत्तरी अक्षांशदेखि 88 डिग्री 12 मिनट उत्तरी अक्षांशमा पर्छ कि वा 22 डिग्री 26 मिनट उत्तरी अक्षांशदेखि 27 डिग्री 30 मिनट उत्तरी अक्षांशसम्म पर्छ कि अर्को अप्सन रहेको छ 30 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा रहेको छ भनेर भन्यो। अब तपाईँले हामीलाई के सोधेको छ, अक्षांशको मात्रै कुरा गरेको छ यहाँ है। यो देशान्तर हो, तर हामीलाई यहाँ देशान्तरलाई झुक्काउनको लागि अक्षांश लेखेको छ, नझुक्किनुहोस्। यसको राइट एन्सर हो 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, त्यही भएर नै नेपाल उत्तरी अक्षांशमा पर्छ भन्ने कुरा पनि थाहा पाउनु भएको छ। Okay, option A right answer है। 4मा हेर्नुहोस् त के छ। 4मा रहेको छ नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03% वा 0.3% वा 2.82% वा 0.29% भनेर भनेको छ है। अब यसमा नेपालले विश्वको कुल क्षेत्रफलको, यहाँ एसियाको वा दक्षिण एसियाको कुरा गरेको छैन, विश्वको कुरा गरेको छ। विश्वको चाहिँ 0.03%, अप्सन ए। 5मा हेर्छौँ हामीले, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? फेरि के सोध्यो? एसियाको चाहिँ सोध्यो, विश्वको होइन कि एसियाको है। अब यो हाम्रो अप्सन एमा दिएको छ 0.03%, 0.3% है, 2.82% र 0.29% भनेको छ। यहाँबाट क्वेसन तपाईँको हरेकमा फिक्स आउँछ है, मैले त्यत्तिकै भनेको छैन साथीहरू, विचारै गर्नु होला, इक्जाम दिएर यसो हेर्नु होला हैन।
आउँछ क्वेसनहरू यहाँबाट है। अब यसमा र सबैको कमेन्ट गर्दै प्र्याक्टिस गर्दै जानुहोस् है। जस्तो 5 को बी, 6 को बी हैन, के हुन्छ त्यो कमेन्ट गर्दै जानुहोस् तपाईँले। र यसको चाहिँ राइट एन्सर बी नै रहेछ है, 0.3%। जस्तो एसियाको 0.3%, विश्वको 0.03%, सम्झिन पनि सजिलो छ है। अब शान्ति पिक दिएका मध्ये कुन हिम श्रृङ्खलामा पर्छ भनेर भनेको छ। 6मा खुम्बु, गणेश, लाङटाङ, अन्नपूर्ण भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर के होला कमेन्ट गर्नुहोस्। एउटा तपाईँलाई होमवर्क पनि दिउँ होइन, यो चाहिँ बिचमा आएको छ, सो तपाईँलाई यो चाहिँ एसडब्लु राखिदिएँ मैले पछि भन्छु है यसको राइट एन्सर। ल यो चाहिँ ठ्याक्क तपाईँले मिलाउनुहोस् त 6 नम्बरको। अब हामीले 7 को गर्छौँ। हामी क्रमशः जाँदा चाहिँ अब यो हेरिसकेपछि अब यहाँ दक्षिण एसियाको हेर्छौँ होइन, यो चाहिँ हाम्रो पछाडि आउने हो, अगाडि आएको छ, यसलाई अहिले हेर्नु परेन, तपाईँले कमेन्ट गर्नु पर्यो है। 7 को हेर्छौँ हामीले। नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भनेको छ है त। नेपालले दक्षिण एसियाको कति प्रतिशत भन्ने यो आएको छ त, हामीले हेरिसक्यौँ 0.3% होइन, हामीले हेरेको छैन होइन, यो त हामीले नेपालको एसियाको हेऱ्यौँ, अब त यो त दक्षिण एसियाको पो कुरा गरेको छ त। अब दक्षिण एसियाको कति होला त भन्दा अप्सन एमा छ 0.03%, अप्सन बीमा 0.3%, अप्सन सीमा 2.82% र अप्सन डीमा 0.29%। यसको राइट एन्सर हुन्छ अप्सन सी 2.82%। ओके, यो पनि महत्त्वपूर्ण छ, सोधेको पनि छ है। नेक्स्टमा हेर्छौँ हामीले, नेक्स्टमा हेरौँ त 8 नम्बरको क्वेसन रहेको छ। नेपाल एसियाका दुई मुलुक डट डट र डट डटको बिचमा पर्छ। भारत र बङ्गलादेशको बिचमा हो कि बङ्गलादेश र भुटानको बिचमा हो कि भारत र चीनको बिचमा हो कि चीन र पाकिस्तानको बिचमा हो भनेको छ। एकदमै बेसिक कुराहरू हामीले हेर्दै गएका छौँ होइन, यो बेसिक बाहेक अरूलाई अहिले हेर्दैनौँ, हामीले एकदमै बेसिकबाट जटिलतिर हेर्दै जान्छौँ है। अब नेपाल दुईवटा मुलुकहरू भारत र चीन अथवा चीन र भारतको बिचमा पर्छ भन्ने पनि हामीले थाहा पाएका छौँ। त्यसपछि 9मा हेर्छौँ हामीले, नेपालबाट सबैभन्दा नजिकको समुद्र दिएका मध्ये कुन हो, यो पनि सोधिसकेको प्रश्न। अप्सन एमा छ बङ्गालको खाडी, अप्सन बीमा मेक्सिको खाडी, अप्सन सीमा अरब खाडी, अप्सन डीमा छ South China Sea. South China Sea हो कि भन्ने लाग्ला तर होइन है, यो चाहिँ बङ्गालको खाडी हो। अप्सन हाम्रो के हुने भयो त ए राइट एन्सर भयो है। त्यसपछि हेर्छौँ क्वेसन नम्बर 10मा रहेको छ, नेपालबाट सबैभन्दा नजिकको महासागर तलका मध्ये कुन हो भनेको छ है। समुद्र हेऱ्यौँ, अब महासागर है, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर। यसको राइट एन्सर हुन्छ अप्सन सी हिन्द महासागर नै हुन्छ है। यो बङ्गालको खाडी पनि यही हिन्द महासागर अन्तर्गत नै पर्ने त हो नि होइन। नेक्स्टमा हेर्छौँ 11मा, दामोदर हिम श्रृङ्खला अन्तर्गत पर्ने भृकुटी हिम शिखर कुन प्रदेशमा पर्छ? गण्डकी, बागमती, कोशी, सुदूरपश्चिम भनेर दिएको छ है। यसमा अब यसमा तपाईँले हेर्नुपर्दा यो पनि हिमशिखर अन्तर्गत नै आएछ है, यसलाई पनि हामीले अहिले पछाडि हेर्छौँ। ओके, 11 नम्बरको कि कसो, ल 12मा हेरौँ त, यो मैले अहिले पछाडि भनिदिन्छु है, तपाईँले कमेन्ट गर्नुहोस्। अहिले चाहिँ हामी बेसिक कुरा मात्रै हेर्दै गइरहेका छौँ, बिचमा एक दुईवटा क्वेसन तपाईँलाई बोर नहोस् भनेर कमेन्ट गर्ने होइन, ठ्याक्क मिलाउने भनेर राखिदिएको हो है त। ल 12मा हेरौँ त, 12मा रहेको छ नेपाल बङ्गालको खाडीदेखि कति मिटर टाढा रहेको छ है? करिब 2711 किलोमिटर वा करिब 3711 किलोमिटर वा करिब 1127 किलोमिटर वा करिब 1191 किलोमिटर भनेर दिएको छ है। अब यसमा तपाईँले हेर्नुभयो भने राइट एन्सर के होला त? करिब 1127 किलोमिटर नै भनेर रहेको छ। कतै कतै 1126 पनि तपाईँले पढ्नु भएको छ होला हैन, 1127 नै छ है नेपाल परिचयमा। So option C right answer. 13मा हेर्छौँ नेपालको क्षेत्रफल वर्ग किलोमिटरमा कति रहेको छ है? नेपालको क्षेत्रफल वर्ग किलोमिटरमा कति रहेको छ भनेर भनेको छ है। 2,47,181 वर्ग किलोमिटर रहेको छ कि 56,827 वर्ग किलोमिटर रहेको छ कि 56,181 वर्ग किलोमिटर रहेको छ कि 1,47,181 वर्ग किलोमिटर रहेको छ भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन डी है, 1,47,181 वर्ग किलोमिटर। नेपाल परिचयले यसलाई नै के मानेको छ त? आधिकारिक मानेको छ। सो यो चुच्चे नक्सा पछिको त्यो चाहिँ अब हाम्रो कब्जामा आइसकेको छैन नि त, त्यो भएर पनि होला यसलाई नै आधिकारिकको रूपमा राखेको हुनाले यो नै राइट एन्सर है। नेपाल परिचयमा जे छ त्यसलाई नै हामी आधिकारिक मान्ने गरेको जानकारी गराउँछु। नेक्स्टमा हेर्छौँ हामी। नेक्स्टमा रहेको छ क्वेसन नम्बर 14मा नेपालको क्षेत्रफल वर्ग माइलमा, अघि वर्ग किलोमिटरको कुरा थियो, अब वर्ग माइलको कुरा रहेको छ है। अप्सन एमा छ 56,181 वर्ग माइल वा 56,827 वर्ग माइल वा 56,885 वर्ग माइल वा 1,47,181 वर्ग माइल भनेको छ। वर्ग माइल जहिले पनि के हुन्छ त? वर्ग किलोमिटरभन्दा कम हुन्छ, थाहा पाउनु भएको छ है। अब यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन बी 56,827 वर्ग माइल। नेक्स्टमा हेर्छौँ 15मा रहेको छ नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 885 किलोमिटर वा 193 किलोमिटर वा 145 किलोमिटर वा 588 किलोमिटर भनेर दिएको छ। अब यसमा राइट एन्सर के हुन्छ त? पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर। 16मा हेर्छौँ नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? अब चौडाइको कुरा गरेको छ, 885 किलोमिटर हो कि 193 किलोमिटर हो कि 145 किलोमिटर हो कि 588 किलोमिटर हो भनेको छ। सरदरको कुरा गरेको छ, अर्थात् औसतको कुरा गरेको हुनाले यसको राइट एन्सर हुन्छ अप्सन बी 193 किलोमिटर। 17मा हेर्छौँ नेपालको दक्षिणी सिमाना भारतका कुन कुन राज्यसँग जोडिएको छ? बिहार र उत्तराखण्ड राज्य वा बिहार र उत्तर प्रदेश राज्य वा पश्चिम बङ्गाल र उत्तर प्रदेश वा पश्चिम बङ्गाल र सिक्किम राज्य भनेको छ। दक्षिणी सिमानाको कुरा गरेको छ। दक्षिणी सिमाना चाहिँ नेपालको बिहार र उत्तर प्रदेशसँग जोडिएको छ है, अप्सन बी। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 18मा रहेको छ नेपालको पश्चिमी सिमाना भारतको कुन राज्यसँग जोडिएको छ? यी कुराहरू त तपाईँले जान्नु नै पर्ने हुन्छ। यो दक्षिणको कुरा गर्यो, अब फेरि पश्चिमको कुरा गर्यो। एकदमै बेसिक कुराहरूबाट हामी हेर्दै गइरहेका छौँ। नेपाल परिचयमा पनि त्यही बेसिक कुराबाटै छ है त। अब हेर्छौँ एमा हेर्छौँ उत्तराखण्ड राज्य वा बिहार वा पश्चिम बङ्गाल र उत्तर प्रदेश वा पश्चिम बङ्गाल मात्रै भनेको छ। अब हामीलाई पश्चिमी राज्य पश्चिमी सिमानाको कुरा गरेको हुनाले उत्तराखण्ड है, पश्चिम खण्ड भनेर सम्झिने, उत्तर प्रदेश होइन उत्तराखण्ड है, उत्तराखण्ड। ल 19मा हेर्छौँ नेपालको पूर्वी सिमाना भारतका कुन कुन राज्यसँग जोडिएको छ? अब पूर्वी सिमानाको कुरा गरेको छ, बिहार र उत्तराखण्ड राज्य, बिहार र उत्तर प्रदेश राज्य, पश्चिम बङ्गाल र उत्तर प्रदेश वा पश्चिम बङ्गाल र सिक्किम। यो पश्चिम बङ्गाल भन्ने तापनि यो चाहिँ यो पाकिस्तानदेखि पश्चिममा पर्ने हुनाले बङ्गलादेश, ए सरी पाकिस्तान भन्न आउँछ, बङ्गलादेश, यो बङ्गाल भनेकै बङ्गलादेश रिलेटेड हो नि त। बङ्गलादेशभन्दा पश्चिम पर्ने भएकाले मात्र यसलाई पश्चिम बङ्गाल भनिएको हो। तर नेपालबाट हेर्दा चाहिँ यो पूर्वमा पर्छ है। पश्चिम बङ्गाल र सिक्किम पनि नेपालकै पूर्वतिर छ नि त सिक्किम, त्यही नै हो है। यसको राइट एन्सर के हुँदो रहेछ त? पश्चिम बङ्गाल र सिक्किम राज्य, अप्सन डी हैन। अब हेर्छौँ हामीले 20 नम्बरमा नेपालको उत्तरतर्फ डट पर्दछ चीनको बेजिङ सहर, साउथ चाइना सीको दक्षिणी भाग, चीन र मङ्गोलिया वा चीनको स्वशासित क्षेत्र तिब्बत। नेपालको उत्तरतर्फ अर्थात् उत्तरी सिमानाकै कुरा गरेको, उत्तरतर्फ त अब उत्तरतर्फकै कुरा हो, तर हामीले के हेरिरहेछौँ त सिमाना, जस्ट नेपालको उत्तरमा के पर्छ त चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ है, अप्सन डी। त्यसपछि हेर्छौँ हामीले 21 नम्बरको क्वेसन रहेको छ नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति रहेको छ? अब न्यूनतम, अब यहाँ हामीले औसत हेऱ्यौँ, अब न्यूनतम र अधिकतम पनि त हुन्छ चौडाइ त उत्तर दक्षिणमा। अब हामीले यहाँ हेर्छौँ न्यूनतम सोधेको छ, न्यूनतम कति होला? अप्सन एमा छ 885 किलोमिटर, अप्सन बीमा छ 193 किलोमिटर, अप्सन सीमा रहेको छ 241 किलोमिटर, र अप्सन डीमा छ 145 किलोमिटर। न्यूनतम सोधेको हुनाले अप्सन डी 145 किलोमिटर। 22मा हेर्छौँ नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति होला त? 585 किलोमिटर छ कि 193 किलोमिटर छ कि 241 किलोमिटर छ कि 145 किलोमिटर छ भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू 241, अप्सन सी राइट एन्सरको रूपमा रहन्छ। 23मा हेर्छौँ नेपालको सिमाना भारतका कतिवटा राज्यसँग जोडिएको छ? 4वटा, 5वटा, 6वटा वा 3वटा भनेको छ। नेपालको सिमाना भारतका 5वटा राज्यसँग जोडिएको छ। कुन कुन हुन् भनेर अघि हामीले हेरिसकेका छौँ है, हेरिसक्यौँ नि है। पश्चिम बङ्गाल र सिक्किम राज्य पूर्वतिर भन्दै हेऱ्यौँ नि हैन, तिनीहरू तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। 24मा हेर्छौँ नेपालको प्रमाणिक समय दिएका मध्ये कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? अब ती अघिका दुईवटा क्वेसनहरू लगायतका कुराहरू यहाँबाट तल समावेश हुने कुराहरू हुन् है। ल, सगरमाथा, मकालु, गौरीशङ्कर, चोयु भनेको छ। हेर्नुहोस् त, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानिएको छ? यो सोधेकै प्रश्न पनि हो। यो चाहिँ गौरीशङ्कर हिमाल, अप्सन सी है। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा पर्ने, यहाँ थाहा भइराख्नुहोस् कुन जिल्लामा पर्छ, दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको डरडटलाई आधार मानी निर्धारण गरिएको छ है। 86 डिग्री 15 मिनट पश्चिमी देशान्तरलाई हो कि है, 86 डिग्री 12 मिनट पूर्वी देशान्तरलाई हो कि 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई हो कि 80 डिग्री 5 मिनट पश्चिमी देशान्तरलाई हो भनेको छ। पूर्वी देशान्तर त हुनै पर्यो। यसको राइट एन्सर के हुन्छ त? 86 डिग्री 15 मिनट है, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई, अप्सन सी। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 26मा रहेको छ नेपालको समय ग्रिनविच मानक समयभन्दा कति छिटो वा ढिलो छ? 6 घन्टा 45 मिनट ढिलो वा 5 घन्टा 45 मिनट ढिलो वा 6 घन्टा 45 मिनट छिटो वा 5 घन्टा 45 मिनट छिटो भनेको छ। नेपाल पूर्वमा पर्छ भने छिटो हुन्छ अर्थात् चनाखो हुन्छ। र कति हो त साथीहरू? 6 घन्टा 45 मिनट हो कि 5 घन्टा 45 मिनट हो? यति तपाईँले थाहा पाउनु पर्यो है त। कति होला साथीहरू? 5 घन्टा 45 मिनट, अलमोस्ट 6 घन्टा है, अप्सन डी। 27मा हेर्छौँ हाल कायम रहेको नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? यही समयको कुरा गरेको, यही समय यही दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई काटेर गएको रेखाको कुरा गरेको कहिलेदेखि कायम भएको भन्यो? विक्रमसम्म 2040 वैशाख 1 गतेबाट हो कि विक्रमसम्म 2041 वैशाख 1 गतेबाट हो कि विक्रमसम्म 2042 वैशाख 1 गतेबाट हो कि विक्रमसम्म 2043 वैशाख 1 गतेबाट हो भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, विक्रमसम्म 2042 साल वैशाख 1 गतेबाट है। कमेन्ट गर्दै जानुहोस्, याद हुनुपर्छ है। सक्ता 100वटा क्वेसन हुन्छ प्रत्येक भिडियोमा, 100वटा क्वेसन, प्रत्येक 100 क्वेसनको पिडिएफ हुन्छ। त्यही अनुसार तपाईँले प्र्याक्टिस गर्दै जाने, तपाईँलाई यो जिन्दगीभरलाई काम लाग्छ है। र यसको चाहिँ नेपाल परिचय त तपाईँले फ्रीमा वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। कतिपय कुराहरू सर र त्यहाँ पढ्ने यता प्र्याक्टिस गर्ने गर्छु भन्नु पनि पाइयो होइन त। 28मा हेर्छौँ हामीले विश्वमा 8000 मिटरभन्दा अग्ला कतिवटा चुचुराहरू रहेका छन्? 8वटा, 14वटा, 28वटा वा 29वटा भनेको छ। विश्वमा 8000 मिटरभन्दा अग्ला कतिवटा चुचुराहरू रहेका छन् भनेर सोधेको छ है। कतिवटा रहेका छन् होला साथीहरू? ल तपाईँले गेस गर्नुहोस् त। 14वटा रहेका छन् होइन, अप्सन बी राइट एन्सरको रूपमा रहेको छ होइन त। ल, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा चुचुराहरूमध्ये नेपालमा कतिवटा पर्छन् भनेर हामीलाई सोधेको छ है। कतिवटा पर्छन् हामीलाई सोधेको। ल तपाईँले गेस गर्नुहोस्, 8वटा पर्छन् कि 10वटा पर्छन् कि 13वटा पर्छन् कि 12वटा पर्छन् भनेर भनेको छ। कतिवटा पर्छन् होला साथीहरू? 8वटा पर्छन् होइन, अप्सन ए राइट एन्सर। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 30मा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा 6000 मिटर र सोभन्दा अग्ला चुचुराहरू 1300 भन्दा बढी छन्। मुस्ताङ इलाकामा मात्रै यस्ता 6000 र सोभन्दा अग्ला लगभग 301वटा चुचुराहरू रहेका छन्।
विश्व मानचित्रमा नेपाल सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थल लुम्बिनीको देश, सीता र राम जन्मेको देश र विशेष किसिमको झन्डा भएको देशको रूपमा चिनिन्छ। अप्सन एमा एक मात्र सही, अप्सन बीमा 1 र 2 मात्र सही, अप्सन सीमा 2 र 3 मात्र सही, अप्सन डीमा सबै सही भनेर भनेको छ। अब तपाईँले गेस गर्नुहोस् त यसको राइट एन्सर के होला क्वेसन नम्बर 30 को। अब सीता जन्मेको त हो तर राम जन्मेको मानिँदैन हैन, त्यो हुनाले 1 र 2 मात्र सहीलाई राइट एन्सर मान्नु पर्यो, अप्सन बी। 31मा हेर्छौँ, धरातलका आधारमा नेपालको भूभागलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा, 4 भागमा, 5 भागमा, 6 भागमा भनेर भनेको छ। यसको राइट एन्सर के हो त? 3 भागमा। के के हुन् थाहा पाउनु भएको छ? हिमाल पहाड तराई हैन। ल 32मा हेर्छौँ हामीले, हिमाली क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अस्ति भर्खर पुलिस वानलाई सोधेको थियो हैन। 13%, 15%, 17%, 68% भनेको छ हिमाली क्षेत्रको भनेको छ। र नेपाल परिचयमा आधिकारिक तपाईँलाई अहिले हिमालतिर जिल्ला सारेर बढ्यो भन्ने होला, तर त्यो होइन। यसको राइट एन्सर अप्सन बी 15% नै हुन्छ है। अब नेपाल परिचय सरकारको आधिकारिक दस्तावेजमा यही नै छ, अब यसलाई नै आधिकारिक मान्ने हो है त। 33मा हेर्छौँ, हिमाली प्रदेशको सरदर चौडाइ हैन, चौडाइ भन्नाले उत्तर र दक्षिण चौडाइ चाहिँ कति रहेको छ? 20 देखि 25 किलोमिटर वा 30 देखि 50 किलोमिटर वा 10 देखि 25 किलोमिटर वा 25 देखि 50 किलोमिटर भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 25 देखि 50 किलोमिटर। 33मा हामीले हेर्छौँ, हिमाली प्रदेश समुद्र सतहदेखि कति मिटर माथिको उचाइमा अवस्थित रहेको छ? 600 मिटर हैन, 2200 मिटर, 3000 मिटर, 5000 मिटर भनेर भनेको छ। हेर्नुहोस् त, हिमाली प्रदेश समुद्र सतहदेखि कति मिटर माथि रहेको छ त भन्दा 3000 हैन, लगभग 3000 मिटरको उचाइमा, त्योभन्दा माथिको सबै भूभाग चाहिँ हिमाली प्रदेश मानिन्छ है, हिमाल पहाड तराई भौगोलिक रूपमा हेर्दा है। ल त्यसपछि हेर्छौँ हामीले 35मा, अल्पाइन र आर्कटिक जलवायु दिएका मध्ये कुन क्षेत्रमा पर्छन्, अर्थात् यो पर्ने क्षेत्र कुन हो भनेको छ। हिमाली क्षेत्रमा हो कि पहाडी क्षेत्रमा हो कि तराई क्षेत्रमा हो कि भावर क्षेत्रमा हो भनेको छ। र यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन ए हिमाली क्षेत्र अन्तर्गत नै पर्छ है। 36मा हेर्छौँ हामीले, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। सगरमाथालाई विक्रम सम्वत 1990मा थर्ड पोल भनी नामाकरण गरेको पाइन्छ। 2मा भनेको छ सन् 1933मा हैन माइकल कार्गले सगरमाथालाई थर्ड पोलको नाम दिएका थिए भनेको छ है। एमा छ एक मात्र सही, बीमा छ दुई मात्र सही, दुवै सही वा दुवै गलत भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ दुवै सही, अप्सन सी। 37मा हेर्छौँ, तिलिचो टाकुरा, तिलिचो टाकुरा पनि छ है, ताल त छँदैछ, टाकुरा कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? हिमाल, तिलिचो हिमाल वा टाकुरा? गुराँस, धौलागिरी, अन्नपूर्ण, नीलगिरी भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन के होला साथीहरू? सी है, अन्नपूर्ण, मुस्ताङतिर हो नि त, मनाङ मुस्ताङतिर, मनाङतिर। ल 38मा हेर्छौँ, सोलुखुम्बुको कति मिटरको उचाइमा रहेको सुङलुङ गाउँमा आलु फल्छ हैन? सबैभन्दा उचाइको कुरा गरेको यो आलु फल्ने। अब 4000 मिटर, 4200 मिटर वा 4400 मिटर वा 4600 मिटर भनेर भनेको छ। यसको राइट एन्सर के होला साथीहरू? यसको राइट एन्सर हो अप्सन सी 4400 मिटर। 39मा हेर्छौँ, 2800 मिटर उचाइमा रहेको मुस्ताङको जोमसोममा कति मिलिलिटर वर्षा हुन्छ? यो अलि अनौठा अनौठा कुरा हुन् कि धेरै उचाइमा पनि रेकर्ड राख्ने जस्तो त्यो उनीहरूले यहाँ राखिएको है, नेपाल परिचयमा पनि समावेश गरेको छ। 100 मिलिलिटर वा 150 मिलिलिटर, 200 मिलिलिटर वा 250 मिलिलिटर भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 200 मिलिलिटर। 40मा हेर्छौँ, धौलागिरी टाकुरा हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ? गुराँस, धौलागिरी, अन्नपूर्ण, नीलगिरी भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ? अप्सन बी धौलागिरी है।
41मा हेर्छौँ, दिएका मध्ये कुन टाकुरा कञ्चनजङ्घा हिमशृङ्खला अन्तर्गत पर्दैन है। यहाँ हिमशृङ्खला पनि कञ्चनजङ्घा छ, हिमाल पनि कञ्चनजङ्घा छ नि, त्यही कुरा हो चाहिँ कञ्चनजङ्घा हिमाल वा कुम्भकर्ण वा किराँतचुली वा जोमसोङ भनेको छ, जोमसाङ। ल यसको राइट एन्सर के होला त? यो जोमसाङ है त, अप्सन डी। 42मा हेर्छौँ हामीले जनक र जोङसाङ हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्छ? यो अब कञ्चनजङ्घा पर्दैन भने जोङसाङ कुनमा पर्छ त? महालङ्गुरमा हो कि जनकमा हो कि जुगलमा हो कि गणेश हिमशृङ्खला अन्तर्गत हो भनेको छ। यसको राइट एन्सर हो जनक है, अप्सन बी। 43मा हेर्छौँ हामीले अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्ने अन्नपूर्ण हिमालको उचाइ कति रहेको छ है। यो हिमालका त सबैको उचाइ थाहा पाउनुपर्छ हैन। 8091 मिटर अन्नपूर्णको कुरा हो, 8163 मिटर वा 8167 मिटर वा 8201 मिटर भनेर भनेको छ। यो चाहिँ 8091 हैन, 8000 मिटरभन्दा उचाइको सबैभन्दा उँचो हो नि त यो। अब हेर्छौँ हामीले 44मा नेपालको कुल भूभागको कति प्रतिशत भाग पहाडी प्रदेशमा पर्छ? 17%, 15%, 67% वा 68% भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 68%। 45मा हेर्छौँ हामी पहाडी प्रदेश समुद्र सतहको कति मिटरदेखि कति मिटरको उचाइमा अवस्थित रहेको छ? पहाडी प्रदेश समुद्र सतहको कतिदेखि कति मिटरको उचाइमा अवस्थित छ? अहिले हामीले के को हेऱ्यौँ? हिमालको 3000 मिटरदेखि माथि हेरे जस्तै करिब 59 मिटरदेखि 3000 मिटरसम्म वा करिब 300 मिटरदेखि 3000 मिटरसम्म वा करिब 600 मिटरदेखि 3000 मिटरसम्म वा करिब 300 मिटरदेखि 6000 मिटरसम्म भनेको छ। यो चाहिँ करिब 300 मिटरदेखि 3000 मिटरसम्म, यहाँभन्दा माथि चाहिँ के पर्यो त? हिमाल पर्यो, यहाँभन्दा तल तराई। अहिले तराईको कुरा त आउँदैछ है। 46मा हेर्छौँ, बोर चाहिँ नहुनुहोस् है, बिन्दास भएर सबै कमेन्ट गर्ने कोसिस गर्नुहोस्, प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस् है। धेरै हुँदैन, त्यही आधी घन्टा जति हो, आधी घन्टा जति प्रत्येक दिन एकदम महत्त्वपूर्ण क्वेसनहरूलाई छुट्याउने है। ल, नेपालको सबैभन्दा बढी भूभाग कुन प्रदेशले ओगटेको छ? हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश, कोशी प्रदेश हैन। अब यसरी अरूले भनेको त याद पनि हुन्छ आफैले पढेको भन्दा पनि हैन। नेपालको सबैभन्दा बढी भूभाग कुन प्रदेशले ओगटेको छ भन्नुहोस् त? हिमाली, पहाड, तराई वा कोशी भनेको छ। यो पहाडी प्रदेशले कति प्रतिशत भन्ने अहिले म सोध्छु पहिला, त्यसपछि एन्सर आउँछ है। ल, 47मा हेर्छौँ, नेपालको दक्षिणमा अवस्थित पूर्वदेखि पश्चिमसम्म फैलिएको हिमालय पर्वतमालाभन्दा निकै पछि विकसित भएको समुद्र सतहदेखि 610 देखि 1872 मिटरको उचाइसम्म रहेको पर्वतमालालाई के भनिन्छ? हिमालय पर्वतमाला, मध्यभूमि, महाभारत श्रेणी वा चुरे पर्वत भनेर यहाँ भनेको छ। ल, तपाईँले यसको कमेन्ट गर्नुहोस् के होला? चुरे पर्वत है, अप्सन डी। 48मा हेर्छौँ, नेपालको चुरे पर्वत श्रेणीमा कस्तो जलवायु पाइन्छ? उपोष्ण जलवायु वा समशीतोष्ण जलवायु वा लेकाली जलवायु वा माथिका सबै भनेको छ है। चुरे पर्वत, यही चुरेमा चाहिँ कस्तो जलवायु पाइन्छ? यो पनि सोधेको क्वेसन पनि हो र सोध्छ पनि है। यसको राइट एन्सर हुन्छ अप्सन ए, उपोष्ण जलवायु। 49मा हेर्छौँ हामीले, चुरे पर्वत श्रेणीले नेपालको कुल भूभागको कति प्रतिशत भाग ओगटेको छ भनेर भनेको छ है। 8% वा 8.7% वा 18% वा 12.7% भनेर हामीलाई यहाँ दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, 8% हो कि होइन साथीहरू? तपाईँले भन्नुहोस् त एकचोटि कति प्रतिशत होला, ठ्याक्कै भन्नुहोस् त। 8% हो र? होइन, 8% यसले होइन, कुनले हो अहिले हामीले हेर्छौँ है। यसले चाहिँ 12.7, यो सोधेकै प्रश्न हो 49 नम्बरको है, सोधेकै, यो प्रायः जसो यहाँ सोधेकै प्रश्न हुन्छ, यहीँबाट सोध्ने गरेको हुनाले नहुने कुरै भएन है। पूर्व पश्चिम फैलिएको समुद्र सतहदेखि करिब 12,000 फिटसम्मको उचाइमा रहेको पहाडी भागलाई के भनिन्छ? सूर्य पर्वत श्रेणी, महाभारत श्रेणी, मध्यभूमि वा शिवालिक पर्वत भनेको छ। यसको राइट एन्सर हुन्छ महाभारत श्रेणी। यो सबै पहाडमा पर्छ है, यो पनि पहाडमा हो, यो चुरे पनि पहाडमै हो है, यो महाभारत पनि पहाडमा। 3 छ, अब यहाँ अर्को पनि हामीले हेर्छौँ होइन, मध्यभूमि भन्ने। ल, अब हेर्छौँ हामीले 51 नम्बरमा है, हाफ सेन्चुरी पुग्यो।
अब हामीले हेर्छौँ नेपालको हिल स्टेसन भनेर दिएका मध्ये कुन पर्वत श्रेणीलाई चिनिन्छ भनेको छ है। यो पनि सोधेकै प्रश्न, यहीँबाट सोध्छ क्वेसन भनेपछि परिहाल्ने भयो। अब यहाँ दिएको छ चुरे पर्वत श्रेणी वा महाभारत पर्वत श्रेणी वा मध्यभूमि भनेर हामीलाई यहाँ दिएको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू, तपाईँले गेस गर्नुहोस् त। हिल स्टेसन भनेर दिएका मध्ये कुनलाई चिनिन्छ होला? पक्कै पनि तपाईँले मिलाउनुहुन्छ है। हिल स्टेसन भनेर त महाभारत श्रेणीलाई नै चिनिन्छ होइन त, अप्सन बी। ल त्यसपछि हेर्छौँ 52मा रहेको छ दिएका मध्ये कुन पर्वत श्रेणीलाई होचो हिमाल पनि भनिन्छ भनेको छ। चुरे पर्वत श्रेणी, महाभारत श्रेणी, मध्यभूमि वा शिवालिक पर्वत भनेर भनेको छ है। होचो हिमाल भनेर पनि चिनिने कुन होला गेस गर्नुहोस्। यो पनि महाभारत श्रेणी है, अप्सन बी। 53मा हेर्छौँ काठमाडौँ, पोखरा, पाँचखाल लगायतका उपत्यकाहरू दिएका मध्ये कुन श्रेणीमा पर्छन्? मध्यभूमि श्रेणी, महाभारत श्रेणी, चुरे पर्वत श्रेणी वा माथिका सबै भनेर भनेको छ। यो चाहिँ मध्यभूमि श्रेणीमा पर्छन्। अब हामीले यो हेर्छौँ काठमाडौँ उपत्यकामा कतिवटा जिल्लाहरू रहेका छन्? एकवटा, दुईवटा, तिनवटा वा चारवटा? काठमाडौँ, भक्तपुर र Lalitpur. Option C right answer, तिनवटा। 55मा हेर्छौँ नेपालको सङ्घीय राजधानी समेत रहेको काठमाडौँ उपत्यका समुद्री सतहबाट कति मिटरको उचाइमा अवस्थित छ? 1337 मिटर, 1554 मिटर, 1534 मिटर वा 664 मिटर भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन ए 1337 मिटर। 56मा हेर्छौँ हामीले विक्रम सम्वत 2078 सालको जनगणना अनुसार काठमाडौँ उपत्यकामा नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्छन् भनेर भनेको छ। 12.3% वा 20.3% वा 10.3% वा 11.9% भनेर हामीलाई दियो। यसको राइट एन्सर हुन्छ अप्सन सी 10.3%। 57मा रहेको छ नेपालको देशान्तरीय अवस्थिति दिएका मध्ये कुन हो? 88 डिग्री 4 मिनटदेखि 80 डिग्री 12 मिनट पूर्वी देशान्तर, 84 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, त्यसै गरेर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, अर्को रहेको छ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 15 मिनट पूर्वी देशान्तर। यो चाहिँ देशान्तर भयो। अक्षांश त अघि नै हामीले हेऱ्यौँ नि हैन। अब हामीले देशान्तरको कुरा हेर्छौँ। कति हो त? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री कति त 12 मिनट हैन। अप्सन सीमा हामीले राइट एन्सर यहाँ देख्न सक्छौँ है। 88मा हेरौँ धौलागिरी हिमश्रृङ्खला अन्तर्गत पर्ने चुरेर पूर्वी टाकुराको उचाइ कति रहेको छ? 731 मिटर है वा 700 हुन त कुरै भएन नि हैन र, 7031 मिटर वा 7132 मिटर वा 7371 मिटर वा 8167 मिटर भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 7371 मिटर। 49मा हामी हेरौँ उदयपुर उपत्यका समुद्री सतहबाट कति मिटरको उचाइमा अवस्थित छ? 360 मिटर वा 1554 मिटर वा 1534 मिटर वा 664 मिटर। यो उदयपुर भन्ने ठ्याक्कै 360 डिग्रीको उदय भनेर सम्झिने, अप्सन ए राइट एन्सर है। त्यसपछि हेर्छौँ हामीले 60मा तराईलाई दिएका मध्ये कुन नामले पनि चिनिन्छ? बेसी, भित्री मधेस, मधेस वा सिरान भावर भनेको छ। तराईलाई दिएका मध्ये कुनले पनि चिनिन्छ त? मधेसले हैन। अप्सन सी हाम्रो राइट एन्सर। त्यसपछि हामी नेक्स्टमा जानु परिहाल्यो हैन। 61मा नेपालको पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग डडडटु। नेपालको पहाडदेखि हैन त्यो 600 मिटरभन्दा तल कि 300 मिटरदेखि तल हैन, 300 मिटरदेखि तल भारतको सीमासम्म कुन छ त? हिमाली प्रदेश, पहाडी प्रदेश वा तराई प्रदेश वा अन्य भनेको छ। यो चाहिँ तराई रह्यो नि त हैन लास्टमा तल दक्षिणतर्फ। त्यसपछि हेर्छौँ हामीले 62मा तराई प्रदेशको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 25 किलोमिटरदेखि 50 किलोमिटर वा 25 किलोमिटरदेखि 40 किलोमिटर वा 25 किलोमिटरदेखि 30 किलोमिटर वा 30 किलोमिटरदेखि 60 किलोमिटर भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 25 किलोमिटरदेखि 30 किलोमिटरको हाराहारीमा छ है। 63मा हेर्छौँ, नेपालको तराई प्रदेशमा कहिलेसम्म थारूहरूको बाहुल्यता रह्यो भनेको छ है। सन् 1960 वा सन् 1970 वा सन् 1980 वा सन् 1990 भनेको छ। यसको राइट एन्सर के होला तपाईँले हेर्नुहोस् त, सन् 1960 है, अप्सन ए। तराई प्रदेश समुद्री सतहबाट कति मिटरको देखि कति मिटरसम्मको उचाइमा अवस्थित छ? 57 मिटरदेखि 600 मिटर वा 57 मिटरदेखि 300 मिटर वा 60देखि 600 मिटर वा 57देखि 330 मिटर भनेर भनेको छ है। यसको राइट एन्सर के हुन्छ त? 60देखि लगभग 600 मिटर है। ल पिन कमेन्ट हेर्नु होला है, एकचोटि पिन कमेन्ट हेर्नु होला, केही मिस्टेक रहेछ भने म तपाईँलाई त्यो पिन कमेन्टमा त्यो राखिदिएको हुन्छु, त्यो पिन कमेन्ट एकचोटि हेर्नु होला, चेक गर्नु होला है। 67मा हेर्छौँ, नेपालको अन्न भण्डार मानिने प्रदेश दिएका मध्ये कुन हो भनेर भनेको छ। थाहा पाइहाल्नुहुन्छ, हिमाली प्रदेश, तराई प्रदेश, पहाडी प्रदेश, कोशी प्रदेश भनेको छ। यो तराई प्रदेश भइहाल्यो। 67मा नेपालको तराई प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर भनेको छ। तराई प्रदेशमा 21वटा हो कि स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत हुन्छ, यसमा 18वटा हो कि 17वटा हो कि 28वटा हो भनेको छ। यसको राइट एन्सर अप्सन बी 18वटा है। 67 विक्रमसम्म 2078 सालको जनगणना अनुसार तराई प्रदेशमा नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्छन्? 53.6%, 40.3%, 56.6% वा 54.6% भनेको छ। यसको राइट एन्सर हुन्छ 53.6% है, अप्सन ए। 68मा हेरौँ हामी, तराई प्रदेशलाई भौगोलिक रूपमा कति श्रेणीमा विभाजन गर्न सकिन्छ? 2, 3, 4, 5 भनेर भनेको छ। कति हो त? 3। के के हुन् अहिले हामीले हेर्छौँ। तराई प्रदेशको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्री सतहदेखि 380 मिटरको उचाइसम्म फैलिएको साँगुरो पेटीलाई दिएका मध्ये कुन नामले चिनिन्छ? चुरे पर्वत, मध्य तराई, भावर क्षेत्र वा भित्री मधेस भनेको छ। मध्य तराईको भनेको छ नि, यो थाहा पाइहाल्नुभयो होइन, यो चाहिँ भावर क्षेत्र है। मध्य तराईको उत्तर भनेको छ र चुरे पर्वतमालाको दक्षिणतर्फ। अब हेर्छौँ हामीले 70 तराई प्रदेशमा पर्ने भावर क्षेत्रको चौडाइ कति रहेको छ? यही भावर क्षेत्रको चौडाइको कुरा गरेको छ। यस्तो क्वेसन सोधिरहेको छ है। 11.8देखि 16 किलोमिटर वा 12.8देखि 16 किलोमिटर वा 12.8देखि 18 किलोमिटर वा 12.8देखि 20 किलोमिटर भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 12.8देखि 16 किलोमिटर है। 71मा हेर्छौँ, भावर क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 5.4% वा 5.8% वा 4.5% वा 4.4%। यही भावर क्षेत्रको कुरा गरेको हो। यो भावर क्षेत्रले चाहिँ कति प्रतिशत ओगटेको छ त? 4.5% है। त्यसपछि हेर्छौँ हामीले 72को क्वेसन, चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्र सतहदेखि 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरी फैलिएका विशाल फाँटलाई के भनिन्छ? भित्री मधेस, भावर क्षेत्र, मध्य तराई, चुरे पर्वत भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? अप्सन ए भित्री मधेस। 7वटा जिल्लाहरू पर्छन्, यिनीहरू यसै अन्तर्गत छन् है। अब 73मा हेर्छौँ, भित्री मधेसलाई दिएका मध्ये अर्को कुन नामले चिनिन्छ? भावर क्षेत्र, दुन क्षेत्र, कोशी क्षेत्र वा वायु क्षेत्र भनेको छ। यसको राइट एन्सर हुन्छ दुन क्षेत्र है, अप्सन बी। भित्री मधेसको सम्बन्धमा केही भनाइहरू छन्, ती छनौट गर्नुपर्नेछ। 32देखि 64 किलोमिटरसम्म यसको लम्बाइ रहेको छ भने 16 किलोमिटरसम्म यसको चौडाइ रहेको छ भनेर भन्यो भित्री मधेसको। त्यसै गरेर यस क्षेत्रले नेपालको कुल क्षेत्रफलको 5.8% भूभाग ओगटेको छ। यो पनि सोधेकै प्रश्न हो, सही छ है। यस क्षेत्रलाई 4 भागमा बाँडिएको छ, यो पनि ठिक छ। यस क्षेत्रमा उदयपुर सिन्धुली होइन, नवलपरासी होइन भन्छौँ नि हामीले, यसलाई परासी मात्रै पनि भन्छ नि, परासी भनौँ भने त्यही बुझ्ने है, यो पूर्वलाई भन्ने।
परासी बर्दाघाट सुस्ता पूर्व हैन, नवलपरासी पूर्व भन्नुहुन्छ होला। त्यसै गरेर चितवन, मकवानपुर, दाङ र सुर्खेत गरी 7वटा जिल्ला रहेका छन् भनेको छ। यी सबै भनाइहरू सही छन्। Option C right answer. त्यसपछि हेर्छौँ हामीले भित्री मधेसको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। उदयपुर र सिन्धुली, मकवानपुर, चितवन र परासी बर्दाघाट सुस्ता पूर्व, दाङ, देउखुरी र सुर्खेत उपत्यका भनेको छ। यिनीहरू अब चार भागमा बाँडिएको छ भनेर हेरेको थियौँ नि हामीले, यिनै चार हो है। मध्यपश्चिम भित्री मधेस, पश्चिमी भित्री मधेस, मध्य भित्री मधेस र पूर्वी भित्री मधेस। अब मध्यपश्चिम विश्वविद्यालय भएको कहाँ हो? सुर्खेतमा। मध्यपश्चिम यहाँ पर्छ है, डीको 1 हुनु पर्यो। दाङको लागि चाहिँ पश्चिम भनिदिएको छ है, सीको 2 हुनु पर्यो। अप्सन सी राइट एन्सर हुन्छ है। त्यसै गरेर उदयपुर र सिन्धुली सबभन्दा पूर्वतिरका हुन् नि, यिनीहरूलाई पूर्वी मानिदिने। त्यसपछिलाई मध्यपूर्वी हैन, त्यसपछि आउँछन् नि त मकवानपुर, चितवन र परासी। 75 पछि 76 नम्बरको क्वेसनमा जाउँ हामी। नेपालका जिल्लाहरूको वर्गीकरणको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू, तराईका जिल्लाहरू, भित्री मधेसका जिल्लाहरू कति कतिवटा छन् भनेर सोधेको छ, त्यति नै छ हैन। उपत्यकाका 3वटा भनेर हामीले अलरेडी हेरिसकेका छौँ हैन। तराईका 18वटा भन्दै पनि हामीले हेरेका हो हैन। हिमालका 21वटा भयो, भित्री मधेसका 7वटा भनेर पनि हामीले हेरेको, पहाडका 28वटा हैन। Option D right answer. नेक्स्टमा हेर्छौँ, काठमाडौँ उपत्यकामा दिएका मध्ये कुन जिल्ला पर्दैन? काठमाडौँ, चितवन, भक्तपुर, ललितपुर। चितवन पर्दैन, नर्मल क्वेसन हैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार रूपन्देही दिएका मध्ये कुन अन्तर्गत पर्छ? पहाडी जिल्ला हो कि हिमाली जिल्ला हो कि तराई जिल्ला हो कि भित्री मधेस भनेको छ। यो कुराहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यो तराईको जिल्लामा पर्छ है रूपन्देही चाहिँ, बुटवल रूपन्देही। 79मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। काठमाडौँ उपत्यकामा 3वटा जिल्ला पर्छन्। कञ्चनपुर तराईमा पर्ने जिल्ला हो, गोर्खा र म्याग्दी हिमाली जिल्लाहरू हुन् हैन। एकदम सही हो नि अहिले त, अप्सन डी। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका कतिवटा पहाडी जिल्लाहरू रहेका छन्? अघि हामीले हेरिहाल्यौँ होइन, 35वटा हो कि 35 हुँदैन है यसमा, फेरि 28वटा हो कि 18वटा हो कि 21वटा हो भनेर भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ हाम्रो 28वटा। र स्थानीय सरकार सञ्चालन ऐन अनुसार तराईका जिल्लाहरू कतिवटा हुन् त? कतिवटा त तराईका जिल्ला गेस गर्नुहोस् त, 18वटा हामीले हेरिसकेका छौँ। र स्थानीय सरकार सञ्चालन 2074 अनुसार पहाडी जिल्ला कतिवटा भन्यौँ हामीले कि हिमाली? पहाडी हेरौँ हामीले होइन। अब हामीले के हेर्नु पर्यो? हिमाली जिल्ला 21वटा। अब 21 पनि हामीले हेरेपछि 83मा जान्छौँ। नदीको आधारमा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको छ? 1 2 3 4। कति क्षेत्रमा होला? 3वटा ठुला नदी छन् हैन, त्यही 3मै गरिएको छ, अप्सन सी। 84मा हेर्छौँ, पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल गोसाई स्थान बीचको भागलाई दिएका मध्ये कुन नामले चिनिन्छ? कर्णाली नदी क्षेत्र, गण्डकी नदी क्षेत्र, कोशी नदी क्षेत्र। तीनवटा भाग भनेका यी नै हो, तीन भागमा विभाजन गरिएको छ भनेको यो क्वेसनको। र भावर क्षेत्र भनेको छ, यो चाहिँ कुन हो त? कोशी नदी क्षेत्र पूर्वमा है, सबभन्दा पूर्वमा कोशी पर्छ। ल त्यसपछि हेर्छौँ 85मा, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रवती कोशी नदीका सहायक नदीहरू हुन्। त्यसपछि नेपालको सबैभन्दा ठुलो नदी कोशी हो भन्यो। कोशी नदीको कुल 720 किलोमिटर मध्ये नेपालमा 200 किलोमिटर मात्र पर्छ। कोशी नदीको जल प्रवाह क्षमता औसत 1500 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। कोशी नदीबाट 22,000 मेगावाटसम्म विद्युत निकाल्न सकिने अनुमान रहेको छ भनेको छ। अब यी भनाइहरू विचार गर्नुहोस् त, कुन सही कुन गलत, कुन सही कुन गलत होला? अप्सन सी सबै सही नै रहेको छ है। दिएका भनाइहरू फेरि विचार गर्नुहोस्। कोशी नदीको प्रभाव क्षेत्र झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ।
सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी लिखु हो भन्यो। यी दुईवटै पनि सही रहेका छन्। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको गण्डकी नदी प्रभावित क्षेत्रलाई के नामले चिनिन्छ? है, गण्डकी नदीको प्रभावित क्षेत्र यो रहेछ भन्ने पनि थाहा पाउनुहोस्। कर्णाली नदी क्षेत्र, गण्डकी नदी क्षेत्र, कोशी नदी क्षेत्र, यो त गण्डकी नदी क्षेत्र नै भयो हैन, गण्डकी नदीको प्रभावित क्षेत्रलाई। त्यसपछि नेक्स्टमा हेर्छौँ 88 नम्बरको क्वेसन रहेको छ। दिएका भनाइहरू विचार गरेर सही विकल्प हामीले छनौट गर्नुपर्नेछ। गण्डकी नदीका 7 प्रमुख सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती गण्डकी र काली गण्डकी हुन्। एउटा भनाइ। गाण्डव ऋषिको नामबाट नामाकरण गरिएको मानिएको यस नदीलाई चितवन जिल्लामा आएपछि देवलघाटभन्दा तल चाहिँ नारायणी नदीको नामले चिनिन्छ। गण्डकी नदी नेपालको करिब मध्य भागमा उत्तर दक्षिण भएर बग्छ। गण्डकी नदीको जलप्रवाह क्षेत्र 33,000 वर्ग किलोमिटरभन्दा बढी छ। करिब 338 किलोमिटर लामो गण्डकी नदीको विद्युत उत्पादन क्षमता करिब 21,000 मेगावाट रहेको अनुमान छ भनेर भनेको छ है। यी सबै भनाइ सही छन्, यी सबै भनाइ थाहा पाउनुहोस्, एकदमै महत्त्वपूर्ण छ। यहाँबाट तपाईँको 5वटा क्वेसन 6वटा क्वेसन बन्छ है, यति एउटा क्वेसनबाट। 89मा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी र सबैभन्दा सानो सहायक नदी दरौदी हो भन्यो। नेपालको सबैभन्दा गहिरो गण्डकी नदीले प्रति सेकेन्ड औसत 1713 क्युबिक मिटर पानी प्रवाह गर्छ हैन, क्युबिक मिटर प्रति सेकेन्ड यसको जल प्रवाह क्षमता छ भनेको यो पनि सही छ। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमाल बीचको भूभागलाई के भनिन्छ? कर्णाली नदी क्षेत्र, गण्डकी नदी क्षेत्र, कोशी नदी क्षेत्र वा काली गण्डकी नदी क्षेत्र भनेको छ। यसको राइट एन्सर हुन्छ कर्णाली नदी क्षेत्र है। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमालसम्म। है भनाइहरू केही मूल्याङ्कन गर्नुहोस् त। कर्णाली नदीका 7 प्रमुख सहायक नदीहरू हुम्ला कर्णाली, मोगो कर्णाली, ठुलीबेरी, सानीबेरी, तिला, बुढीगङ्गा र सेती नदी हुन् भन्यो। नेपालको सबैभन्दा लामो कर्णाली नदी हो, जसलाई भारतमा पुगेपछि घाँगरा नामले समेत चिनिन्छ। करिब 42,000 वर्ग किलोमिटर क्षेत्रफल समेटेर बग्ने कर्णाली नदी नेपालभित्र करिब 507 किलोमिटर लामो रहेको छ। कर्णाली नदीको औसत जलप्रवाह क्षमता प्रति सेकेन्ड 1316 क्युबिक मिटर रहेको छ भन्यो। यी भनाइहरूमा पनि सबै भनाइहरू सही, अप्सन डी। नेपालको हावापानीलाई भौगोलिक बनावट र उचाइका आधारमा कति प्रकारमा विभाजन गर्न सकिन्छ? 3 प्रकारमा, 4 प्रकारमा, 5 प्रकारमा वा 7 प्रकारमा भनेको छ। अभियसली यो थाहा पाउनुहुन्छ तपाईँले, 5 प्रकारमा विभाजन गरिएको छ। के के हुन् यहाँ हेर्छौँ हामीले है। नेपालमा पाइने हावापानीका प्रकारलाई कम उचाइबाट बढी उचाइतर्फ तपाईँले मिलाएर अर्थात् तराईबाट हिमालतिर मिलाएर राख्नुहोस् त भनेर भनेको छ। के हुन्छ ल तपाईँले एकचोटि सरसर्ती हेर्नुहोस् त, यसको राइट एन्सर के होला? ल एकछिन हेर्नुहोस् है, म तपाईँलाई समय दिएँ 30 सेकेन्ड। सर र हेर्नुहोस् यहाँ चाहिँ कुन मिल्छ, 30 सेकेन्ड पनि लाग्दैन तपाईँलाई हैन, दुईवटा जति थाहा पाउनु भयो भने हैन। लास्टमा के हुनु पर्यो हाम्रो? लेकाली कि हिमाली? हिमाली हुनु पर्यो। भनेपछि हाम्रो राइट एन्सर के हुने रहेछ? अप्सन सी हुने रहेछ। भनेपछि के के रहेछ त? उपोष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली र ध्रुवीय वा हिमाली। यसलाई हिमाली पनि भन्छ, ध्रुवीय पनि भन्छ है। ल 94मा हेर्छौँ हामीले। अर्धोष्ण र उपोष्ण हावापानी भनिने उपोष्ण मनसुनी हावापानी नेपालको तराई भावर र दुन क्षेत्रको कति मिटर उचाइसम्म पाइन्छ त भनेको छ। 1000 मिटर, 1100 मिटर, 1200 मिटर वा 1500 मिटर। कति सय मिटर होला साथीहरू? अप्सन सी 1200 होइन अभियसली। त्यसै गरेर 95मा हेर्छौँ। उपोष्ण मनसुनी हावापानीको सम्बन्धमा दिएका भनाइहरू विचार गरी यही हावापानीको कुरा गरेको है, सही विकल्प हामीले छनौट गर्नुपर्नेछ। ग्रीष्मयाममा यहाँको तापमान 38 देखि 42 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने शीतकालमा 15 देखि 5 डिग्रीसम्म ओर्लन्छ। वर्षा ऋतुमा हिन्द महासागरको बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्छ।
वर्षा सामान्यतया पूर्वबाट पश्चिम घट्दै जाने र उत्तरबाट दक्षिण बढ्दै जाने भएकाले पूर्वी तराईभन्दा पश्चिम तराईमा अधिक गर्मी हुन्छ। भैरवा, नेपालगञ्ज तथा कैलाली जस्ता तराई क्षेत्र एवं दाङ तथा सुर्खेत जस्ता भित्री मधेस यो हावापानी पाइने गर्मी क्षेत्र हुन् भनेको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन ए सबै सही है त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचना कति तहको हुने व्यवस्था छ? 1, 2, 3, 4। कति तहको? 3 तहको है, सङ्घ, प्रदेश र स्थानीय तह। नेपालको सङ्घीय संरचनाको सबैभन्दा तल्लो इकाइ कुन हो त? सङ्घ, प्रदेश, स्थानीय तह हो कि के हो? स्थानीय तह है, महानगरपालिका मात्रै होइन, यो पनि स्थानीय तह त हो, तर एन्सर चाहिँ अप्सन सी। नेपालमा सङ्घीय सरकारलाई अर्को के नामले पनि चिनिन्छ? लोकतान्त्रिक सरकार, प्रदेश सरकार वा स्थानीय सरकार वा नेपाल सरकार भनेको छ है। नेपालमा सङ्घीय सरकारलाई अर्को के नामले चिनिन्छ त? नेपाल सरकार, अप्सन डी हैन। ल, नेपालको वर्तमान संविधानको कुन अनुसूचीमा सङ्घको अधिकार सूचीको व्यवस्था गरिएको छ? अनुसूची 4, अनुसूची 5, अनुसूची 6, अनुसूची 7। यो नेपाल परिचयमा भएको कुरा भएर राखिएको है, यो संविधानको कहाँ आयो भन्नु होला, अनुसूची 5मा है। नेपालको वर्तमान संविधानको अनुसूची 5मा व्यवस्था गरिएको सङ्घको अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भने अवशिष्ट अधिकार धारा 58मा छ, यो चाहिँ प्रयोग कसले गर्ने व्यवस्था छ? यो पनि यही सङ्घीय संरचना अन्तर्गत नै भएको हुनाले यहाँ थियो, त्यही भएर क्वेसन बनेको। यसको राइट एन्सर के हो त? प्रदेश सरकारले हो कि नेपाल सरकारले हो कि स्थानीय तहले हो कि तिनवटै सरकारले हो त? ल यो कमेन्ट गर्नुहोस् त, ल यसको कमेन्ट गर्नुहोस्। कतिजनाले भिडियोलाई पुरै हेरेर प्र्याक्टिस गर्नुभयो, उहाँहरूलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस भिडियोको चाहिँ यति नै छ, क्रमशः अर्को पार्ट हामीले हेर्नेछौँ है। तपाईँहरू भिडियोलाई अन्त्यसम्म हेरेर प्र्याक्टिस गर्ने साथीहरूको छिट्टै सपना पुरा होस्, नाम निस्कियोस्, शुभकामना व्यक्त गर्छु। र स्थानीय वा प्रदेशका इक्जामहरू पनि अब लगतै तपाईँको छन् होला सङ्घका होइन, यो चाहिँ होइन सुरक्षा निकाय जताततै काम लाग्छ, यो प्र्याक्टिस गर्ने गर्नुहोस्। र यसको पिडिएफको लागि यो नम्बरमा वाट्सएप वा भाइबर मेसेज गर्नुहोला। यसको राइट एन्सर चाहिँ अप्सन बी नेपाल सरकार। सफलताको यहाँहरू सबैजनालाई हार्दिक शुभकामना।